नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, यति बेला दलहरू विशेष गरेर निर्वाचन भन्दा पनि महाधिवेशन केन्द्रितमा छन् र विशेष गरेर भदौ 23-24 को घटनापछि बदलिएको राजनैतिक परिस्थितिलाई फेरि सही ट्र्याकमा ल्याउने भनेर संसद पुनर्स्थापनाको मागसहित सर्वोच्चमा निवेदन पनि दिन पुगेका छन्। यो दिन पुग्दै गर्दा निर्वाचन आयोगमा दल दर्ता, संसद पुनर्स्थापनाको माग र निर्वाचनमा जाने होडबाजी र त्यसको मूल्याङ्कन। आज म विशेष गरेर नेकपा एमालेको आसन्न 11औं महाधिवेशन र त्यसभित्र देखिएको आन्तरिक लोकतन्त्र, पार्टीको आन्तरिक लोकतन्त्र, संसद पुनर्स्थापना र निर्वाचनको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। आज म नेकपा एमालेका नेता सुमन प्याकुरेलसँग कुराकानी गर्नेछु। स्वागत छ सर।
नमस्ते।
आरामै हुनुहुन्छ?
ठिक।
अहिले तपाईहरूलाई जनताले स्वीकार गरेको संसदमा समानुपातिकमा सबैभन्दा धेरै मत दिएको पार्टी र अहिले 11औं महाधिवेशन एक वर्ष अगावै गर्दै गर्दाखेरि पार्टीभित्रको 11औं महाधिवेशन नेतृत्व परिवर्तनको महाधिवेशन हुन्छ, नीति परिवर्तनको महाधिवेशन हुन्छ कि परिस्थिति अनुकूलको महाधिवेशन हुन्छ?
दुईटा कुरो। हाम्रो पार्टीले दुईटा महाधिवेशन गर्छौँ हामी। एउटा विधान महाधिवेशन गर्छौँ जहाँ नीति र विधिको कुरो हामी त्यहाँ टुङ्ग्याउँछौँ। त्यसपछि ठ्याक्कै हाम्रो जुन दिन विधान अधिवेशन सक्यो भोलिपल्ट जेएनजीको नाउँमा राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रबाट एउटा घटना घटाइयो ठुलो, नेपाललाई ध्वस्त पार्ने। अहिले हाम्रो मूलत यो नेतृत्व चयनको, तपाईँले अघि सोध्नुभयो एक वर्ष अगाडि किन भन्ने, हाम्रो महाधिवेशन एक वर्ष बाँकी थियो। तपाईँलाई थाहा छ नेपालको कम्युनिस्ट आन्दोलनलाई मा वाद विवाद हुँदै आएको छ। नेकपा एमालेको अग्रगतिपछि, खास गरी कमरेड जननेता गण मदन भण्डारीको नेतृत्वपछि नेकपा एमाले ल्याइरहेको अग्रगतिपछि उहाँको रहस्यपूर्ण रूपमा जुन मृत्यु भयो, हत्या गरियो, हामी हत्यै भन्छौँ त्यसलाई अहिले पनि, त्यसपछि तपाईँलाई पार्टी एक खालको जाम जस्तो स्थितिमा पुगेको थियो र त्यसपछि कमरेड केपी ओलीको नेतृत्वमा अगाडि बढ्यौँ र अहिले हामी जसरी नेपालमा अगाडि बढिरहेका थियौँ त्यसबाट नेपालको राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा जसरी हामी कुरो उहाँले उठाउनु भएको थियो त्यसबाट स्वदेशी विदेशी विभिन्न खालका प्रतिवादीहरूको हामीमाथि प्रहार थियो नै र कम्युनिस्ट पार्टीभित्र पनि त्यो खालको गतिविधि नदेखिएको होइन। पार्टीको महाधिवेशनबाट छानिएको अध्यक्षलाई देशको प्रधानमन्त्रीलाई पार्टी सदस्यताबाट समेत निलम्बन गरिएको नाटक पनि गरियो। हामी त्यो नाटक मञ्चनबाट पनि अगाडि बढ्यौँ। सरकार आफ्नो हुँदाहुँदै सरकारको विरुद्धमा अदालतमा जाने, त्यति मात्र होइन, आफ्नै सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ज गर्ने अराजकताको पराकाष्ठा भएको थियो। बहुदलीय व्यवस्थाको मा हुँदै नहुने कुरो भएको थियो।
त्यो विगत भयो कि?
विगत म बताउँछु, त्यहाँबाट जोडिन्छ किन महाधिवेशन भन्दा। त्यसपछि पनि केही साथीहरू पार्टी विभाजन हुने स्थिति भएपछि विभाजनमा नभएर एमालेमा फर्किनुभयो, हामीले स्वागत गऱ्यौँ। तर कतिपय मान्छेहरू आफ्नो प्रतिष्ठा जोगाउन मात्र फर्केका रहेछन् भन्ने कुरो कहाँबाट देखियो भने यो केपी कमरेडको विरुद्धमा बोल्न आँट नभइरहेको बेलामा जेएनजीको नाउँमा भएको आन्दोलनपछि पार्टीभित्र नेतृत्व परिवर्तनको भयङ्कर प्रश्न उठ्न थाल्यो। केही मान्छेहरूले निष्कृष्ट रूपमा उठाउन थाले। म त्यसलाई निष्कृष्ट भन्ने शब्द प्रयोग गर्न चाहन्छु। त्यसपछि हामीले एक वर्ष अगाडि ल महाधिवेशन जाउँ, केपी कमरेडले के भन्नु भने केन्द्रीय कमिटीको बैठकमा उहाँले के भन्नु भने केन्द्रीय कमिटीले, यो केन्द्रीय कमिटीले मलाई नेतृत्व छोड भने म छोड्छु। तर त्यो स्थिति देखिएन। दुई चारजना बाहेक, 2% 3% बाहेक केपी कमरेडको पक्षमा देखियो। त्यसपछि हामी जनताको बोल जनवादलाई मानेर हिँड्ने मान्छे, जनताद्वारा निर्वाचित, जनताद्वारा अनुमोदित जनप्रतिनिधि र कार्यकर्ताद्वारा अनुमोदित नेतृत्व हाम्रो यो थिम हो। मदन मोहनले देखाएको बाटो, हामी त्यो बाटोमा छौँ। अब प्रश्न उठेपछि ल कार्यकर्ताबाट मै जाउँ न त भनेर हामी महाधिवेशनमा गएका छौँ र यो महाधिवेशनले नेतृत्व चयन गर्छ।
त्यसो भए यो नेतृत्व महाधिवेशन केवल नेतृत्वलाई वैधता पुनः प्राप्तिका लागि गरिएको महाधिवेशन हो या साँच्चीकै नयाँ नेतृत्व एमाले पाउँछ?
र नयाँ नेतृत्व सुन्नुहोस् न, यो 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 बडा नेपालमा एउटा फेसन चल्यो क्या त्यो नयाँ नेतृत्व भनेको। नयाँ र पुरानो भन्ने प्रश्न न पार्टी पुरानो हुन्छ न मान्छे पुरानो हुन्छ।
अहिलेको नेतृत्वलाई वैधता प्रदान गर्नको लागि हो।
हो, यो एउटा कुरो सुन्नुहोस्, तपाईँ के भन्नुहोस् भने यो महाधिवेशनले अहिलेसम्म पार्टीका केन्द्रीय सदस्यहरू लगायत अध्यक्ष मात्र होइन, हामी केन्द्रीय कमिटीमा रहेका, पोलिट ब्युरोमा रहेका या स्थायी कमिटीमा रहेका पदाधिकारी रहेका या विभिन्न हामीलाई पार्टीले दिएका जिम्मेवारीहरू हामीले कसरी पुरा गरेका छौँ र छैनौँ भन्ने कुरोमा यो केन्द्रीय आएका प्रतिनिधिहरूले छनौट गर्छ, हैन। अब त्यसपछि स्वाभाविक हाम्रो पार्टी नै पहिलो पार्टी हो जसले हिजोदेखि नै विभिन्न तब्काबाट प्रतिनिधित्व गर्नको लागि प्रतिशतै तोकेर आएको थियो। महिलामा 33% हाम्रो सबै ठाउँमा, मजदुरबाट यति, किसानबाट यति हामीले तोकेका थियौँ र युवाबाट पनि हामीले तोकेका छौँ। स्वाभाविक त्यो तहमा नयाँ नेतृत्व पनि आउने, पुरानो नेतृत्वमा हामी जो छौँ त्यसले राम्रो काम गरेका छैनौँ भने हामीभन्दा राम्रो काम गर्ने मान्छेलाई छान्ने, यही नै हो। अब यसभित्र रहेर तपाईँको इसारा केन्द्रीय अध्यक्षमाथि हो। मलाई के लाग्छ भने नेपालमा अहिले केपी कमरेडको विकल्प छैन।
किन?
किनभने क्षमताको हिसाबले, योग्यताको हिसाबले, क्रियाशीलताहरू दृष्टिकोणको हिसाबले, उहाँको अडानको हिसाबले, उहाँको राष्ट्रलाई हाँक्ने दृढताको हिसाबले, त्यो दृष्टिकोणको हिसाबले उहाँसँग कम्पिटिसन गर्ने मान्छे नेपालमै छैनन्। हाम्रो चाहिँ नि एमालेको त्यो यो बहुत ठुलो सम्पत्ति हो। त्यसलाई केपी कमरेडको
एमालेको ठुलो सम्पत्ति हो कि नेताको केही झुन्डको सम्पत्ति हो?
अब त्यो त एउटा कुरो तपाईँलाई भन्छु,
पर्खनुहोस् है, यो कुरा एमालेमा उठ्छ कि?
ठिक छ, सुन्नुहोस् न, मान्छेले कहिले झोले भने, कहिले के भने, कहिले के भने, होइन, त्यसले हामीलाई केही फरक परेन। हात्ती चले बजार, कुत्ता भुके हजार भन्छन् हाम्रो मधेसमा। कुरो के भने, या त के भन्नु पर्यो भने नेकपा एमालेका सङ्गठित सदस्यहरू सबै नै उल्लु छन्, केही जान्दैनन् भन्नु पर्यो। हामी सङ्गठित सदस्यबाट प्रतिनिधि चुनिएर आएका छन् भनेको त्यो प्रतिनिधिले त्यो ठाउँको सङ्गठित सदस्यको भावनालाई प्रतिनिधित्व गर्छ। त्यो प्रतिनिधिले केन्द्रीय अध्यक्ष लगायत, पार्टी अध्यक्ष लगायत केन्द्रीय कमिटीसम्म चुन्दछ, हैन। अब तपाईँ त्यसलाई झुन्ड भन्नुहुन्छ भने अनि जनता चाहिँ कसलाई भन्ने, कार्यकर्ता कसलाई भन्ने, जसले अनावश्यक तर्क वितर्क गर्छ, टिभीमा आएर केपीलाई कारवाही गर्नुपर्छ भनेर भन्छ, बयान दिन जानुपर्छ भन्छ, त्यस्ता अराजक व्यक्तिहरूलाई कार्यकर्ता भन्ने।
अब तपाईँलाई म बताउँछु, ठिक छ, 11औं महाधिवेशनको तयारीमा तपाईँहरू हुनुहुन्छ।
नेतृत्वलाई वैधता दिनको लागि यो महाधिवेशन भनेर चर्चा हुन्छ, किनकि तपाईँको अध्यक्षले पहिले नै भन्नुभएको छ के हुन्छ र मेरो प्रतिवेदन आउँछ, सकियो त्यसपछि। तर अहिले एमालेका वरिष्ठ उपाध्यक्ष भनौँ ईश्वर पोखरेलको एउटा प्यानल देखिन्छ र उहाँहरूले नयाँ जनादेशमा जाउँ, पार्टीको नेतृत्व परिवर्तन गरौँ र एमाले कोर्स करेक्सन गरौँ भनेर हिजो मात्रै महासचिवलाई एउटा चिज दिनुभएको छ, एउटा दस्तावेज। भनेको अस्ति अध्यक्षले भनेको कुरा मेरो राजनीतिक प्रतिवेदन आउँछ, त्यसमा सबै कुरा समेटिन्छ र त्यसलाई पास गरिन्छ र नेतृत्व म लेख्छु, कसैले आँट नगरे हुन्छ, तर निर्वाचनमा जाऊ, चुनाव पनि लड, तर नेतृत्व त मेरो हो। भन्नुको अर्थ अरूलाई बाइपास गर्न खोज्या हो।
होइन, सुन्नुहोस् न, पहिलो कुरो त बाइपास गर्न कहाँ खोजेको भए तल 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 प्रतिनिधि चयन हुँदैन थियो, होइन? बाइपास गर्ने कुरो के हुन्छ तपाईँलाई भने, तपाईँलाई त्यसपछि त्यहाँ चुनिएर आएका प्रत्येक प्रतिनिधिहरू जसको हाम्रो विधान अन्तर्गत योग्यता पुगेको छ, मापदण्ड पुगेको छ, ती सबै उम्मेदवार हुन पाउँछन् नि।
पाउँछन्।
त्यहाँ रोकियो भने तपाईँले भने प्रश्न उठ्छ, होइन? रोकियो भने प्रश्न उठ्छ। जहाँसम्म कुरो हो, म फेरि पनि भन्छु, विधान अधिवेशनले हाम्रा दस्तावेजहरूलाई राजनीतिक कार्यक्रमहरूलाई हामीले पास गरिसकेका छौँ। यथापि त्यसपछिका घटनाचक्रहरू, होइन, यो त तपाईँलाई हरेक केन्द्रीय कमिटी बैठकमा त प्रतिवेदन आउँछ नि, तर मूलत हामीले विधान अधिवेशनमा राजनीतिक साङ्गठनिक प्रतिवेदनहरू हाम्रो त्यहाँ आउँछ मूलत। अब त्यसमा अहिले विकसित केही घटनाहरूलाई उल्लेख गर्नु छ भने अध्यक्ष कमिटीले त्यो प्रस्तुत गर्नुहुन्छ, होइन? अब जहाँसम्म अहिले वरिष्ठ उपाध्यक्ष कमिटी ईश्वर कमिटीहरूले दिनुभएको भने त्यो जे दिनुभएको छ त्यसलाई अध्ययन गरेर त्यसभित्रका पनि राम्रा कुरोहरूलाई समेटेर जाने कुरो त अध्यक्षले गर्नु होला, त्यहाँ छलफलमा आउला। त्यसलाई मूलत अहिले भनेको हाम्रो सैद्धान्तिक प्रश्नहरूमा भन्दा पनि साङ्गठनिक, यो महाधिवेशन साङ्गठनिकको महाधिवेशन हो अहिलेको रियालिटी त्यो।
यस,
त्यहाँ तपाईँले चर्चा कहाँ सुन्नुहुन्छ भने अध्यक्षमा को उठ्ने, उपाध्यक्ष को हुने बा त्यो मात्र धेरै छ।
चर्चा त्यो मात्रै छ।
त्यो स्वाभाविक त्यो हो, किन त्यो हो नै अहिले त्यही
त्यसो भए यो अहिले ईश्वर पोखरेलले दिएको जुन दस्तावेज छ भनेको यसलाई पनि अध्ययन गरेर अध्यक्षले आफ्नो प्रतिवेदनमा ल्याउनुहुन्छ भन्ने हो।
स्वाभाविक छ। अब यो उहाँले दिनुको अर्थ नै के हो भने, होइन, दिनुको अर्थ नै यो चाहिँ कार्यकर्ता बिचमा आओस् भनेर हो। कार्यकर्ता बिचमा चाहिँ तपाईँलाई त्यो प्रवृत्ति, त्यो प्रवृत्ति के बनाउनुहुन्छ, त्यो के, अब त्यो त सचिवालयले तय गर्छ, या भोलि आवश्यक पऱ्यो भने स्थायी कमिटी बैठक होला, त्योभन्दा जरुरी पोलिट ब्युरो बस्ला, त्योभन्दा बढी सेन्ट्रल कमिटी बस्ला। तर मलाई के लाग्छ भने उहाँहरूले अहिले यति अहिले दिनुको अर्थ पनि के भने पार्टीमा नेतृत्वले त्यसलाई चाहिँ नि आफ्नो दृष्टिकोण बनाउँदा यसलाई पनि हेरेर जाओस्, यसलाई समेटियोस् भन्ने हिसाबले नै हो।
भनेको त्यसो भए अहिले एमाले ओलीको विकल्प ईश्वर पोखरेल देखेको छैन।
हुनै सक्दैन,
किन?
त्यो त पर्सि थाहा हुन्छ, किनभने कार्यकर्ताले चाहेका छैनन्।
किन ईश्वर पोखरेल नजाति मान्छे हो?
खोइ नजाति होइन, सुन्नुहोस् न, यसको अर्थ नेकपा एमाले, म यहाँ बताउँ, मलाई बताउँ, म पहिले बताउँ, यसको अर्थ नेकपा एमालेमा केपी कमरेड मात्रै एक्लै हो, अरू कोही पनि छैनन् होइन नि त।
नेकपा एमालेलाई ईश्वर पोखरेलले ड्राइभ गर्न सक्दैन? होइन, त्यो त होइन।
समष्टि, सबैको समष्टिमा केपी कमरेडको नेतृत्व, त्यसलाई ईश्वर कमरेड केही होइन। लामो समयदेखि भूमिगत कालदेखि कोर्डिनेसन कालदेखि काम गरेर आउनुभएको कमरेड होइन। म त प्रत्यक्ष पनि उहाँको नेतृत्वमा काम गरेको कार्यकर्ता हुँ। त्यसलाई उहाँको क्षमता, योग्यता आदि इत्यादिमा कुनै क्वेसन होइन। तर जब केपी कमरेड र ईश्वर कमरेडको कुरो आउँछ, त्यहाँ चाहिँ तपाईँलाई एकातिर 1 क्विन्टल र एकातिर 1 केजी हो,
एकातिर 1 क्विन्टल, एकातिर 1 केजी।
र एकातिर 1 केजी हो,
बडा गजबको कुरा गर्नुभयो। त्यही भएर 1 केजीलाई तिमी छुट्टिएर जाऊ पनि भन्न भ्याउनु रहेछ है नेताहरूले।
छुट्टेर जाने भनेकै छैन।
ओलीलाई काउन्टर दिन आइसकेपछि किन बस्न पर्यो?
होइन, उहाँहरूले भन्नु सुन्नु न, त्यस्तो होइन। कुरो के छ भने नि, हामीले काउन्टर कुरो हामीलाई बाहिरबाट कसैले दिएको होइन नि।
भित्रैबाट हो नि।
हामी सुन्नु, हामीले काउन्टर दिए त हामीले आफै प्रवृत्ति बनाएका छौँ बाबा, होइन र? हाम्रो विधानमै छ नि, हाम्रो कार्यक्रममै छ नि। जबजले उल्लेख गरेको बाटो हो उहाँहरूले अपनाएको बाटो, अहिले एमाले अपनाएको बाटो।
भनेको त्यो जबजले अवलम्बन गरेको बाटोमा जाँदै गर्दा कतै माधव नेपाल, कतै भीम रावल त हुने होइन, ईश्वर पोखरेल अथवा त्यसको टिम।
हेर्नुहोस् एउटा कुरो म तपाईँलाई बताउँ, नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्नुभयो भने मलाई कस्तो लाग्छ भने त्यहाँ वैचारिक विभाजनका कुरोहरू, वैचारिक कुरोहरू नाटकको लागि उठाइएको छ। मूलत पर्सनालिटी
पर्सनालिटी क्लास हो।
क्लास हो।
ओके,
अब तपाईँको जस्तो प्रथम महाधिवेशनकै कुरो गर्ने हो भने म तपाईँ एकैछिन पुष्पलालले दस्तावेज प्रस्तुत गर्नुभयो, पुष्पलाल पार्टीको संस्थापक, तर मनमोहन गौडे हो।
होइन, अहिलेको मात्रै गरौँ, विगत नजाउँ।
मतलब यो यस्तै अहिले हाम्रो कुरो गर्नु, हाम्रो यहाँ कुरो गर्नुहुन्छ भने होइन, 11औं महाधिवेशन कुरो गर्नुहुन्छ भने हामी विभिन्न खालका विभाजनहरू, विभिन्न खालका हन्डरहरू सधैँ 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 यहाँसम्म आइपुगेका छौँ।
11औं महाधिवेशनको कुरा गरौँ भने
त्यसले गर्दाखेरि म ईश्वर कमरेडको बारेमा त यो जे निर्णय आउँछ त्यो निर्णयलाई सर्लक्क उहाँले स्वीकार गरेर अगाडि बढ्नुहुन्छ र उहाँले आफ्नो योग्यता र क्षमता अनुसार पार्टीले त्यसपछि पनि उहाँहरूको बारेमा हारे है, उहाँलाई जो हारेको व्यक्तिबारे सोध्छ, जिम्मेवारीमै नबस्ने भन्ने त कुरो आउँदैन नि।
स्वीकार्ने,
अध्यक्षमा पो तपाईँले कमिसन गर्नुभयो र हाल्नुभयो होइन, यसको अर्थ तपाईँको आवश्यकता छैन भन्ने कुरो होइन। हो के भने तपाईँहरू दुईजना उठ्नुभयो, तपाईँहरू दुईजना मध्ये केपी ओली बढी सक्षम छन्, क्विन्टल र केजी हो। त्यसले गर्दा
तर क्विन्टलले त बर्बाद गरायो भन्छन् एमालेलाई।
अब सुन्नुहोस् न, एउटा कुरो म तपाईँलाई बताउँछु, जेएनजी आन्दोलनपछि जबसम्म केपी कमरेड त्यो कुपछि,
को कसरी भन्नुहुन्छ तपाईँ?
त्यो कु नभए के हो, एउटा प्रधानमन्त्रीलाई सेनाले राजीनामा दियो अनि म तँलाई सुरक्षा गर्छु भन्छ, अनि 7 दिनसम्म कहाँ छ मान्छे थाहा हुँदैन, टेलिफोन सम्पर्क हुँदैन 3 दिन 4 दिनसम्म, होइन? त्यो कु नभए के हो त? त्यसपछिको भूमिका के हुन्छ? तपाईँ सुरक्षा दस्ताहरूको अघिल्तिर, सेना र प्रहरीको अघिल्तिर दनदनी यानि आगो सल्किरहेको हुन्छ, एकदम एलर्ट भएर जाने।
ठिक छ, ठिक छ। त्यसो भए तपाईँले भन्नुभयो कि कु भयो, अन्तर्राष्ट्रिय विभिन्न आँखा गाडे, ओली विरुद्ध आँखा गाडे सबै भनिराख्नु भएको छ तपाईँहरू, र त्यहाँबाट फुत्किएर यहाँसम्म आउँदै गर्दा बिचमा धेरै झुट पनि बोल्नुभयो नि तपाईँको नेतृत्व, होइन? याद छ तपाईँलाई? मैले सरकार, यो अन्तरिम सरकार गलत छ, यो संविधान विपरीत छ, संसद पुनर्स्थापना गर्नुपर्छ, यो अन्तरिम सरकार मैले भनेको होइन भन्दै गर्दाखेरि अदालतलाई राष्ट्रपति कार्यालयले दिएको जुन जवाफ छ, जवाफ त तपाईँको नेतृत्वले बोलेको आधारमा त मिलेन त।
जस्तै म एउटा कुरो गरौँ तपाईँलाई, त्यहाँ राष्ट्रपतिज्यूले के भन्नुभएको छ भने, सामान्य राष्ट्रपतिज्यूले प्रधानमन्त्रीको लिखित सिफारिसमा भन्नुभएको छ। अलि सम्झौँ, प्रधानमन्त्रीज्यूको भनाइ, तत्कालीन प्रधानमन्त्रीज्यूको भनाइ, हाम्रो पार्टी अध्यक्षज्यूको भनाइ के छ भने उहाँहरू त्यहाँ जानुभयो, हामीसँग म रहेको ठाउँमा, मलाई राखिएको ठाउँमा उहाँहरू आउनुभयो, मसँग सल्लाह भयो, मैले के भने संसदबाट जाउँ, यदि बाहिरकै मान्छे पनि प्रधानमन्त्री बनाउने भने संसदको बाट एमेन्डमेन्ट गराएर जाउँ, त्यो बरु संविधान परिमार्जन गरेर जाउँ, विधान परिवर्तन गरेर जाउँ भन्ने मैले प्रस्ताव राखेँ भन्ने उहाँको भनाइ हो। राष्ट्रपतिज्यूले लिखित छ भनिसकेपछि म एउटा चुनौतीका साथ भन्न चाहन्छु, तपाईँले अहिले भन्नुभयो तपाईँको अध्यक्षले झुट बोल्दै हुनुहुन्छ भनेर, तब पुष्टि हुन्छ जब राष्ट्रपतिज्यूले त्यो लिखित देखाउन सक्नु पऱ्यो।
ओके, त्यो पनि आउला, अदालतमा जाला, ठीक छ।
ठिक छ होइन, आयो भने हामी स्वीकार गरौँला,
ओके, भनेको बिचबिचमा झुट बोलेको हो कि भन्ने शङ्का थियो।
सुन्नु होइन, सुन्नुहोस्,
यी कुराहरू जस्तै तात्कालीन समयको प्रधानमन्त्री र तात्कालीन समयको तपाईँहरूको भाषामा कसैले यसलाई क्रान्ति भन्छन्, कसैले यसलाई प्रदर्शन भन्छन्, कसैले यसलाई चाहिँ परिवर्तन भन्छन्, यसलाई तपाईँहरूले स्वीकार गर्न नसक्या हो?
होइन सुन्नुहोस्, कुरो के हो भने नि, म तपाईँलाई भन्दै थिएँ त बिचमा हाम्रो अर्कोतिर गएको त्यो कुपछि केपी ओली बाहिर नआउन्जेलसम्म, हाम्रो अध्यक्ष बाहिर नआउन्जेलसम्म देशमा सन्नाटा थियो। के हुन्छ कसैले भन्न सकिरहेका थिएनन्, झ्याल खोलेर बाहिर हेर्ने हिम्मत गरिरहेका थिएनन् नेपालका राजनीतिक पार्टी र राजनीतिक नेताहरू। हामी पनि सन्नाटामा थियौँ। जब केपी ओली बाहिर आउनुभयो, जब उहाँले आह्वान गर्न थाल्नुभयो, जब महेश बस्नेत जस्ता युवाहरूले हुङ्कार दिन थाले र नेकपा एमाले त्यसपछि विभिन्न कार्यक्रमहरू गरेको सम्झिरहनुहोस् तपाईँ, र देशमा एउटा वातावरण बनाएको छ। जे उद्देश्यको लागि यो सरकार बनाइयो त्यो उद्देश्यमा ब्रेक गर्ने
वातावरण बनाएको छ कि तर्सिएको छ एमाले?
को कसरी तर्सेको छ? तर्सेको भए हामी सडकमा आउँथ्यौँ।
बाह्रको घटना सम्झिराखेको छु कि म।
बाह्र घटनामा के हो, हामी के तर्स्यौँ?
तपाईँहरू ब्याक हुनुभयो,
होइन, हाम्रो जहाँ कार्यक्रम हो त्यो कार्यक्रम
परवानीपुरमा कार्यक्रम भयो, सिमरामा आएर झडप गर्न खोज्नु भएको थियो,
भयो होइन। हामीले झडप गर्न खोज्यो भने फेरि तपाईँ ए गलत कुरो, तपाईँहरू नेपालको पत्रकारहरू किन यस्तो एमाले विरोधी भएको? सुन्नुहोस् न, त्यो त प्लेनमा म पनि गइरहेको थिएँ नि कार्यक्रममा, म पनि थिएँ, त्यही कार्यक्रममा जाँदै थिएँ।
तपाईँ पनि जाँदै हुनुहुन्थ्यो,
एउटा अचम्म लाग्दो कुरो के हो भने 81 प्लेन जाने तपाईँलाई रनवेमा लगिसकेपछि फिर्ता बोलाइ
उसले नै फिर्ता भयो।
होइन। अनि त्यो दिनको कतिसम्म विक सरकार भयो भने, कतिसम्मको अराजकता हो देशमा भने, जसलाई इन्डिकेट गरिएको थियो होइन, हाम्रो महासचिव हाम्रो महेश कमरेडहरूलाई इन्डिकेट गरिएको थियो,
सुमन प्याकुरेललाई त थिएन,
सोहन प्याकुरेललाई पनि थिएन, भानुभक्तलाई पनि थिएन होइन।
थिएन।
त्यसपछि उहाँहरूको टिकटै क्यान्सल गरियो होइन। एकछिन कुर्यौँ, त्यसपछि अब नहुने भएपछि टिकट क्यान्सल गऱ्यौँ। त्यो दिन मलाई एक्चुअली त्यो कार्यक्रम सकेर जनकपुर पुग्नु जरुरी थियो। म साँझसम्म एयरपोर्टमा बसेको छु, एउटा प्लेन उड्दैन, अनि जनकपुरको टिकट लिएर म जनकपुर गएँ। भनेपछि हामी डराएको कि सरकार डराएको?
तर एउटा कुरा मलाई बताइदिनुहोस् सुमन,
अनि हामीले जुझेको कि त उनीहरूले जुधेको
त्यसो भए एउटा कुरा जुन तपाईँहरूले यताउता भनिराख्नु भएको छ,
होइन? मैले होइन,
तपाईँ भित्री आत्मादेखि भन्नुहोस् त, भदौ 23 र 24 यो के थियो?
सुन्नुहोस्, कुरो के भने हाम्रो विकनेस स्टेट कहाँ फेल खायो भने नि, स्टेट कहाँ फेल खायो भने त्यसले यो घटनाभित्रको रहस्य, 23 गतिको जुलुस पछिको रहस्यलाई बुझ्न सकेनन्। बुझ्नुभयो? कतिसम्म छ यहाँ त तपाईँलाई साँच्चै नै तपाईँलाई अनुसन्धान गर्दाखेरि त्यो स्कुल र कलेजको प्रिन्सिपल र त्यसको व्यवस्थापनलाई पनि अनुसन्धान गर्नुपर्छ। विद्यार्थीको सङ्गठन गर्न नदिने।
तात्कालीन सरकारको नेतृत्व गरेकोलाई गर्न हुँदैन।
तपाईँले मेरो कुरो सुन्नु, म भन्दैछु तत्कालीन नेतृत्वले त एउटा कुरोमा फेल हो भनेर मैले तपाईँलाई भने,
उसले अनुमान गर्न सकेन, ल्याकिङ भयो।
इन्फर्मेसनमा ल्याकिङ भयो होइन, त्यो भएन भनेर मैले भनेकै छैन।
ओके।
पहिलो कुरो मेरो सुन्नुहोस्, दुई दृष्टिकोणबाट कुरो हेर्नुपर्छ। एउटा कुरो के भने स्कुल ड्रेसमा विद्यार्थीलाई जुलुसमा पठाउने र कतिपय त्यतिखेरको प्रिन्सिपलहरूले, तपाईँलाई याद छ किन, त्यसपछि यो घटनामा उहाँहरूले छाती ठोकेर भन्नुभएको छ हामीले पठाएका हौँ, जाऊ भनेका हौँ। मिल्छ मिल्दैन? यहाँ त प्रयोग गरियो, टुल्स बनाइयो युवाहरूलाई, विद्यार्थीहरूलाई। जेएनजीको नाउँमा त्यो उमेर समूहका मान्छेलाई टुल्सको रूपमा प्रयोग गरियो। यो त ओपन छ नि बाबा, अब पनि यसमा डिस्कसन गर्दै हुनुहुन्छ तपाईँ हामी।
म त्यता जान्न, म बाराको घटना यसलाई जोड्न खोजेको के जसरी टुल्स प्रयोग गरिएको थियो परवानीपुरको कार्यक्रमलाई, जसरी तपाईँहरू बाराको सिमरामा झडप भयो र तोडफोड भयो, कतै त्यही परिस्थिति सिर्जना हुन्छ कि भनेर तपाईँहरू ब्याक भएको हो?
अनि हो हामी अराजकता चाहँदैन थियौँ, त्यहाँ हामी ब्याकमा हौँ। तर एउटा कुरो के बुझ्नुहोस् भने हामी सहेर बस्दैनौँ भने त्यहाँ साथीहरूले प्रयास गर्नु, त्यहाँको लोकल साथीहरूले होइन। र अब हामी जाइ लाग्दैनौँ, तर आइलाग्ने चुप लाएर त बसिँदैन होला नि
छोटो तपाईँको नेतृत्वले त निर्देशनै गरिराख्नु भएको छ त।
त, होइन, गर्नै पर्दैन।
त्यसो भए मलाई एउटा कुरा बताइदिनुहोस्, यी सबै चिज हुँदाखेरि धेरै आम जनताको प्रश्न छ कि नेतृत्वलाई फेरि रिपिट गर्न खोजिराख्नु भएको छ, नेतृत्व सच्चिएर आउँछ कि यही भाषा शैली र यही परिवेश यही गतिमा अगाडि बढ्छ तपाईँको नेतृत्व?
होइन, मैले एउटा कुरो बुझिनँ, यो सचिएर आउँछ भन्ने कुरो केमा? के क्यारेक्टर खराब भएर क्यारेक्टर सपार्नु पऱ्यो कि होइन? करप्सनमा केपी ओलीको नाउँ छ र सपार्नु पऱ्यो कि होइन? केपी ओलीले धेरै अध्ययन गरे, धेरै चिन्तन गरे, अब नपढ भन्ने हो कि होइन? सप्रिने भने केमा? हेर्नुहोस्, कुनै पनि मान्छेमा राम्रो नराम्रो पक्ष हुन्छन्, आफ्नो नकारात्मक हुन्छन् होइन?
आफ्ना हुन्छन्, सकारात्मक नकारात्मक।
सकारात्मक बढी छ कि नकारात्मक बढी छ त्यो हेर्ने हो। बस
तर बाहिर देखिँदाखेरि त्यो बोली, त्यो शैली, त्यो जुन सर्कल अलिकता क्षुद्र भयो, अलिक बढी भयो भन्छन् कि बाहिर चाहिँ, तपाईँहरूलाई त्यस्तो लाग्दैन?
एउटा कुरो एउटा ठिक छ, सुन्नु न, होइन मलाई पनि म भन्छु सुन्नुहोस्, केपीको त्यही बोली त्यही शैलीले एमालेलाई यहाँसम्म पुर्याएको छ।
पुर्यायो, अब फेरि डाउनफल गराउन थाल्यो रे, के गाह्रो भयो रे पार्टीभित्र?
अब सुन्नु, खै सुन्नुहोस् न, त्यो त कहिले थाहा, अस्ति चुनावबाट थाहा हुन्छ नि, रिजल्टबाट केबाट थाहा हुन्छ?
त्यो त चुनावबाट हो।
म तपाईँलाई एउटा कुरो बताउँ, केही साथीहरूले के भन्नु नि, पार्टी संस्था हिजो यति थियो आज यति छ भनेर योगेश कमरेडले भन्नुभयो। त्यो स्तरको मान्छेले के बुझ्नु पर्छ नि, त्यतिखेर माओवादीले बोराका बोरा पार्टी संस्था चाहिँ बोराका बुङ्गा भोटर लिस्टलाई सार्दै ल्याएर पनि पेस गर्नुभएको थियो। हामीले एकतालले त्यो कुरो मानिदिएका थियौँ। पार्टी डिभिजन हुने बित्तिकै को कता लाग्यो भने थाहा थिएन र त्यो कुरो भएको। त्यो नेकपा एमाले हुँदाखेरिको भन्दा पार्टी संस्था सङ्गठन घटेको छ कि बढेको छ होइन? हामीले हेर्ने कुरो यहाँ त के छ भने बडा गजब छ। हेर्नुहोस्, दुई तहका कार्यकर्ता छन्, एउटा धरतीसँग सम्बन्ध टुटेको छ। हामीलाई सोध्नुहोस् नेकपा एमाले कहाँ छ, त्यो धरतीमा काम गरेर छ। मेरो मध्य प्रदेशमा तपाईँलाई मुख्यमन्त्री बनाउँदा साथीहरू चित्त दुखो एमाले देखाउँदा। हामी त युद्ध जितेका छौँ, त्यहाँ जितेका छौँ।
जित्नुभयो किन?
किन भन्नुहोस् न, हामीलाई बारम्बार एउटा कुरो भनिन्थ्यो, नेकपा एमाले र नेपाली काङ्ग्रेसले कहिले पनि मधेस नेतृत्व गर्न सकेन भन्थ्यो। हामी 10 दल 10वटा 15वटा भोट ल्याएका सिट ल्याएकालाई मुख्यमन्त्री बनाउन बाध्य थियौँ।
होटलमा ल्याएर गराउनु भयो नि त,
सुन्नुहोस्, जहाँ ल्याएर गराइयोस् त्यो तफसिलको विषय हो, परिस्थिति सिर्जना गर्ने कुरो।
भनेको त्यो वे तपाईँहरू त फेल हुनुभएको छ नि त्यहाँ त।
तपाईँले सुन्नु न, तपाईँलाई म भन्छु, तपाईँले कहिलेकाहीँ धेरै जसो स्टुडियो बोलाएर गर्नुहुन्छ, कहिलेकाहीँ तपाईँ कसैको त कोठामा घरमा गएर पनि इन्टरभ्यू लिनुहुन्छ नि। इन्टरभ्यू प्रमुख कुरो हो, कहाँ लियो ठुलो कुरो होइन। परिस्थिति त्यो सिर्जना गर्यो, हामीले होटलमा लियौँ, लिएकै हो। तर यदि हामीले सरकार त्यो नबनाइदिएको भए आज नेपाली काङ्ग्रेस सरकार बन्थ्यो त्यहाँ। हिजो थियौँ त, हामी र नेपाली काङ्ग्रेस दुइटै जनमतको चाहिँ नेतृत्वमा थियौँ त, हामी दुइटै संयुक्तमा। त्यसलाई कुरो के हुन्छ भने नेकपा एमाले हरेक कुरोमा लिड गरिरहेको छ। अब हाम्रो केही साथीहरू, केही मान्छेहरू त्यो हिजोको विभाजनकारी उहाँहरूको हिजोको त्यो चिन्तन त्यतातिर छ, फेस सेभ गर्न यता आउनुभएको थियो, अनि यो मौका पाइन्छ कि भनेर फेरि त्यो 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 दुराग्रहतिर एमाले जुन डोराउन खोज्दै हुनुहुन्छ, त्यो नेपाल एमाले कार्यकर्ताले राम्रोसँग बुझेका छ।
त्यसो भए 11औं महाधिवेशनले सङ्गठनभित्रको गुटबन्दी र असन्तुष्टिलाई समाधान गर्छ कि फेरि त्यही स्वरूप दोहोरिन्छ पार्टीभित्र?
सुन्नुहोस् न, एउटा जीवित पार्टीमा सानातिना अन्तर्विरोधहरू हुन्छन्। तपाईँहरू नेकपा एमाले चुनावमा गइरहेको छ, पश्चिममा गइरहेको छ, आनन्दले गइरहेको छ, त्यसलाई बडो ठुलो कुरो मान्नुहुन्छ। हाम्रो समकक्षी एक महिनासम्म पार्टी बैठक गरेर निष्कर्ष निकाल्न सक्दैन होइन। नेकपा एमाले राम्रो गरेको छ बढी गरेको छ। अर्को कुरो स्वाभाविक कुरो के हो भने दुईजना उठ्दाखेरि होइन, अब दुईटा या विचारको लडाइँ त छैन, दुईजना मान्छे उठ्दाखेरि एकजना मान्छे जित्ने र एकजना मान्छे हार्ने त स्वाभाविक हुन्छ नि हेर्नुहोस् होइन।
अब प्यानल बनाएर गयो भने त एउटा प्यानलले जित्छ, हार्नेले त्यो प्यानलको जितलाई स्वीकार गर्नु पर्यो, जित्नेले हार्नेलाई कसरी समेटेर लाने त्यो नीति, त्यो पोलिसी बनाउनु पर्यो। त्यसले गुटबन्दी कहिले सिर्जना हुन्छ भने जित्नेले पेलिरह्यो भने गुटबन्दी सिर्जना हुन्छ, हार्नेले हारलाई भित्रदेखि स्वीकार नगरेर यो झोलेर सोले भनिदिने पार्टीभित्र होइन, के तपाईँले एउटा के भन्नुभएको थियो, के सिर्जना गरियो भन्ने, एउटा टिमले चलाएको छ भन्ने। म तपाईँलाई बताउँछु, मेरो 50 वर्षको अनुभव छ पार्टीमा क्रियाशीलताको। पार्टी टिमले नै चलाउँछ,
टिमले नै चलाउने हो।
टिमले नै चलाउँछ। हिजो पनि टिमले नै चलाउँथ्यो, भूमिगतमा पनि टिमले नै चलाउँथ्यो। त्यही ईश्वरको सोध्नुहोस् हो कि होइन टिमले चलाउने कुरो? सबैलाई सबै कुरो बैठकमा त्यसलाई त्यो विचारलाई बैठकमा ल्याएर बैठकबाट पास गराइन्छ, त्यो अलग कुरो। चलाउनु त टिमैले चलाउँछ क्या।
त्यसो भए साङ्गठिक सुधारमा के गर्दैछ त्यसो भए?
हेर्नुहोस्, एउटा कुरो गर्नु
नेतृत्व परिवर्तनमा के गर्दैछ त्यसो भए महाधिवेशनले?
होइन, कुरो के छ भने नेतृत्व परिवर्तनमा तपाईँलाई हामीभित्र सेन्ट्रल कमिटीभित्रै पनि तपाईँलाई अलिकति अब यो अहिलेको परिवेश, अहिलेको अवस्था, अहिलेको मान्यतालाई बोक्न कठिनाइ भइरहेको कमरेडहरू पनि हुनुहुन्छ होइन। त्यस्ता कमरेडहरूलाई बिदा गर्ने केही ऊर्जावान युवाहरूलाई स्वाभाविक हुन्छ। त्यो केपीको बारेमा पो जस्ता हो तस्तै हामीले भन्छौँ त, सबै गरेर जस्ता तस्तै भनेको छ र।
त्यसो भए नेतृत्व परिवर्तन सम्भव छैन, साङ्गठनिक परिवर्तन सम्भव छ।
नेतृत्व भनेको अध्यक्ष मात्र होइन, मूल नेतृत्व परिवर्तन सम्भव छैन, परिवर्तन सम्भव छैन।
मूल नेतृत्व परिवर्तन सम्भव छैन।
तर अरू परिवर्तन हुँदैन भन्ने कुरो चाहिँ होइन,
मूल नेतृत्व परिवर्तन सम्भव छैनको अर्थ के हो?
आवश्यकता छैन अहिले। अहिलेको स्थितिमा, अहिलेको नेपालको परिवेशमा, नेपालको कम्युनिस्ट आन्दोलनको परिवेशमा जब जसलाई कार्यान्वयन गर्ने सवालमा केपी कमरेडको जुन बुझाइ छ, जुन स्ट्यान्डर्ड छ, जुन एउटा उहाँको जुन ऊ छ, धरातल छ, त्यो धरातलको तहमा अरू व्यक्ति हुनुहुन्न भन्ने हाम्रो बुझाइ हो, अरू नेता हुनुहुन्न भन्ने हाम्रो बुझाइ हो।
त्यसो भए तर यो भन्दै गर्दा पार्टीभित्र एउटा संस्कार बसेको छ कि नेतृत्वले जे बोल्छ त्यसैको पछि दौडिने, तर आलोचना सुन्ने संस्कार चाहिँ नहुने, त्यसलाई तिरस्कारै गर्ने।
तपाईँले भनेका कुरोहरू केही कुरो छ, तर त्यो फेरि तपाईँलाई यताउति गर्यो केपी कमरेडतिरै लगेर तेर्साउने होइन। त्यो कुरो जसले अहिले त्यो कुरो गर्दै हुनुहुन्छ उहाँहरूमा पनि छ, भन्नु होइन।
मान्छे नतोकौँ अहिले, म जस्ट साङ्केतिक रूपमा तपाईँलाई प्रश्न।
सुन्नु न, मैले भन्न खोजेँ त्यो ममा पनि छ। अलिकति तपाईँलाई के छ भने बहुदलीय व्यवस्था आइसकेपछि होइन, हामी सत्तामा गइसकेपछि सत्ताको संस्कृतिले त केही कुरो छुन्छ नि होइन। हिजो हामी भूमिगत जानु हाम्रो बाध्यता थियो, हाम्रो आवश्यक, हाम्रो चाहना होइन नि। अनि त्यही टाइपको खोज्दा त कतिपय मान्छे त्यही टाइप खोज्छन् क्या, त्यो ट्रेडिसनल, त्यो सम्भव छैन। अनि तपाईँले अहिले हामीले गर्नुपर्ने के हो, म एक मिनट तपाईँलाई बताउँ। कमिटीको सुप्रिमेसीलाई मान्नुपर्छ अब हामीले होइन। अध्यक्षको कुरोलाई कमिटीभित्र, कमिटीको सुप्रिमेसीभित्र हामी जानुपर्छ। तलदेखि माथिसम्म त्यो तत्त तहको कमिटीले दैनिकीको सवालमा है, त्यहाँको सवालमा तत्त कमिटीको निर्णय नै प्रमुख हुन्छ। अर्को कुरो अहिले हाम्रो एउटा परम्परा कस्तो बसेको छ भने सामान्य कुरोदेखि विशिष्ट कुरो सबै कुरो चाहिँ अध्यक्ष यहाँ लाने, यो कुरोबाट हामीले रोक्नुपर्छ। यसले अध्यक्षले जति काम गर्न चाहिरहनु भएको छ, जसरी लिड गर्न उहाँले सक्ने हो, त्यो पनि पाइरहनु भएको छैन होइन। उहाँलाई राष्ट्रिय राजनीति यो परिवेशलाई हाँक्ने सवालमा तल उपाध्यक्ष लगायत महासचिव लगायत जुन पदाधिकारीहरू हुनुहुन्छ साङ्गठनिक गतिविधिमा चाहिँ नि उहाँहरूले बढी ध्यान र आफूलाई जिम्मेवार बनाउनु जरुरी छ। अहिले तपाईँ एउटा कुरो बताउनुहोस्, यो भयो त्यो भयो, यो भएन त्यो भएन, वरिष्ठ उपाध्यक्षले भन्न मिल्छ? बैठकमा के गर्दै हुन्थ्यो? कि त नोट अफ डिसिसन लेखाएको छु भनेर डिसिसन लेखाएको छु भन्नु पऱ्यो नि त।
बसुन्जेल मुन्टो गर्ने, हल्लाउने हैन, अहिले तमासा खडा गर्ने
यो तमासा हो र?
हैन। होइन, मतलब तपाईँलाई उहाँले अधिकार प्रयोग गरेर, उहाँको मैले हिजो उहाँसँग मेरो कुरो भएको छ, म उहाँको शालीनतामा मेरो केही बनाएन, तर उहाँको नाउँमा हिजो चाहिँ तपाईँलाई पार्टीमा चाहिँ नि पार्टीको विरुद्धमा मुद्दा दिने, सरकारको विरुद्धमा मुद्दा दिनेहरूलाई हामीले स्पेस दियौँ। आज तिनीहरू कसरी बोलिरहेका छन्? तपाईँ जेसुकै होस्, आज केपी ओलीलाई थुन्नुपर्छ भन्ने कुरोमा ल जनमत गरौँ नि त, कति मान्छे आउँछन्, जनमत सङ्ग्रह गरौँ न, पब्लिकमा छ त्यो।
पर्खनुहोस् न, किन जनमत सङ्ग्रह गर्ने? यो विषयमा त म आउँला। तपाईँहरूलाई त्यसले बहुत टोक्छ के, बहुत पीडा हुन्छ। तात्कालीन 23 गतेको घटना, त्यसपछिको स्वीकार्यताको विषय र त्यसपछिको छानबिन आयोगको विषय र अहिलेको तपाईँहरूको जुन त्रसित मानसिकता भन्छौँ हामी, किनभने बयान दिनको लागि यो भएको थियो यस्तो थियो भनेर भन्नको लागि किन डराएको?
डराएको होइन, म तपाईँलाई बताउँछु।
के भएको त?
जसलाई अध्यक्ष बनाइएको छ हैन, त्यो अध्यक्ष बन्नुभन्दा अगाडि भन्छ फल्ला फल्लालाई कारवाही गर्नुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, सामाजिक सञ्जालमा लेखेको छ। त्यो व्यक्ति हुनसक्छ न्यायाधीश? मलाई बताउनु न, त्यो न्यायको लागि बनाइएको आयोग हो
के का लागि हो त त्यो? त्यसो भए
त्यो? त्यो त मैले भन्नु न, जसले तपाईँलाई 23 गतेको घटना, 24 गतेको घटना घटाए नि, तिनीहरूको प्लानभित्र कुरो, त्यसलाई त हामीले
रोक्नुभयो भनेको केपी शर्मा ओली तपाईँको नेतृत्व
रोक्यौँ। अब तपाईँलाई अब यो देशको संविधानको विरुद्धमा जान सक्ने शक्ति कसैको पनि छैन। तर संविधान निषेध गरिएको थिएन। 8-10 दिनसम्म के थियो स्थिति? नेपालमा संविधान थियो, राष्ट्रपतिकै पोजिसन के थियो, वार्ता कोसँग भइरहेको थियो? सेना प्रमुखसँग। सम्झिनुहोस् स्थिति, राष्ट्रपतिसँग वार्ता भइरहेको थियो।
यो स्थितिमा ल्याउन हाम्रो पनि दोष छ भन्ने लाग्दैन?
स्वाभाविक, मैले अघि नै भने तपाईँलाई एउटा कुरो के भने दुई कर्नरबाट हेर्नुपर्छ। चाइना जस्तो देशमा पनि करप्सन छ भन्ने कुरो आउँछ हैन। मुस्लिम कन्ट्री चोरे भने हातका औँला काट्ने भन्ने ठाउँमा पनि चोरी हुन्छ। जति करप्सनको कुरोलाई जसरी टाइट गर्नुपर्थ्यो हामीले गर्न सकेनौँ। तर म तपाईँलाई बताउँ, केपी ओलीको नेतृत्वमा देश विकासको गतिमा बढाएको थिएन, अर्थतन्त्रले विकास गरेको थिएन, व्यवसाय बढेको थिएन, थियो कि थिएन? त्यसले गर्दाखेरि तपाईँलाई कुरो के भने त्यहाँ केही भ्रमहरू सिर्जना गरियो। उनीहरू बङ्गलादेशमा सफल भए, अन्त सफल भए, नेपाललाई त्यो ठानियो। तर नेपालमा जडमा जनतामा भिजिएको, जनता बिचमा जरो फैलिएको पार्टीहरू छन्, नेपालका राजनीतिक पार्टीहरू, एमाले त्यसमा छ।
छ भने निर्वाचनमा नगएर संसद पुनर्स्थापना भन्दा किन हिँड्या?
कसले भने निर्वाचन? सुन्नु न, निर्वाचन नजाने कसले भन्यो?
त्यसो भए त्यो अदालतमा गएर मुद्दा किन हाल्या?
कारण छ, त्यसको कारण छ।
के कारण छ?
म तपाईँलाई बताउँ, यो संविधानलाई ट्र्याकमा ल्याउनको लागि, संविधानलाई खारेज गर्ने दुष्प्रयत्न जुन गरियो त्यसको विरुद्धमा संविधानको सर्वोच्चता कायम गर्नको लागि जेएनजी भाइहरूले उठाएको माग पुरा गर्नको लागि पनि संसद आउनु जरुरी छ।
त्यो भने के हो?
त्यो के हो भने संसद पुनर्स्थापना पछि हैन हामीले के भनेको छौँ भने एमालेको नेतृत्व भनेका छैनौँ। अझै हाम्रो अध्यक्ष त म प्रधानमन्त्री हुन्न नै भनिसक्नु भएको छ होइन। हामी एउटा संयुक्त सरकार बनाउन सक्छौँ जेएनजी पुस्ताको सहित संलग्नतामा, र त्यसले उहाँहरूले उठाएका मागहरूलाई अहिलेको संसदबाट सम्बोधन गर्न जति सजिलो छ नि, भोलि आउने संसदबाट त्यति सजिलो छ भन्ने ठान्नुभएको तपाईँले?
भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी यो जुन निर्वाचन प्रणालीदेखि लिएर जति पनि छन्
उहाँ एउटा कुरो, तपाईँले उठाएका सबै माग सकारात्मकै छन्, सबै पुरा हुन्छन् भन्ने जरुरी होइन, तर यो मागलाई सम्बोधन गर्न अहिले जति सजिलो हुन्छ भोलि त्यति सजिलो हुन्छ। अहिले नेपाली काङ्ग्रेस सम्बोधन गर्न तयार छ, नेकपा एमाले तयार छ, होइन? अब माओवादी त जेएनजीको आन्दोलनै मेरै मागको आन्दोलन भएर माओवादीहरू उल्टो तयार भइरहेको छ, होइन?
नेपाली कम्युनिस्ट पार्टी भन्नुहोस् अब।
सरी, नेपाली कम्युनिस्ट पार्टी, होइन? माधव नेपाल अहिले पनि तल तल मिल्या छैन नि त, संसदहरूमा फरकै रहेछ क्या, मधेसमा फरकै रहेछ। अनि होइन, त्यसको न फरक छ त्यहाँ।
होइन, नाम चाहिँ त्यो छ भन्न खोजेँ मैले।
तपाईँ मधेस प्रदेशमा त म अहिले सरकारको उ गरेर आएको हो नि त।
त्यसो भए अहिले संसद पुनर्स्थापना गर्यो भने एमाले र कङ्ग्रेस जेएनजीका मागहरूलाई तत्काल सम्बोधन गर्न तयार छ, हो?
सुन्नुहोस् न, म त संसद पुनर्स्थापना भयो भने फेरि म तपाईँलाई भन्दैछु, जेएनजीका मागहरूलाई सम्बोधन गर्न अहिले जति सजिलो हुन्छ भोलि त्यति सजिलो नहुन सक्छ।
कतै यो जुक्ति त होइन?
किन जुक्ति के हुन्छ? संसद पुनर्स्थापना, सुन्नु न एउटा कुरो, हामी सरकारको नेतृत्व गर्दैनौँ भनेर भनिसकेका छौँ। तपाईँलाई के लाग्छ नेपालमा एमालेको अरू अदर पार्टी, सुन्नुहोस् फेरि तपाईँलाई लाग्ला हिजोभन्दा कम भएको छ भन्ने कुरो, सुन्नुहोस्, तपाईँलाई के लाग्छ नेकपा एमालेको प्रभाव अरू पार्टीभन्दा कमजोर छ?
म त्यता जाँदै जाँदिनँ अहिले। पछिल्लो समय मैले देखिराखेको छु, म पनि 20-40 जिल्ला घुमेँ, बाहिर के छ थाहा छैन, तर भित्र चाहिँ धेरै अप्ठ्यारो छ।
मैले बुझिनँ।
तपाईँहरूले जुन कमजोर भएको छ भन्नुभएको छ नि, कमजोर भएको छ।
पहिले नै मैले एउटा कुरो भने, तपाईँलाई के हुन्छ भने नि, यो 24 गतेको घटनापछि नि सुदन गुरुङ सचिवहरूलाई अर्डर गर्थे, आइजीहरूलाई अर्डर गर्थे, होइन? आज गर्छन्? गरौँ त। भन्न त मैले बनाएको सरकार भन्छन् नि, तर प्रधानमन्त्रीलाई भेट्न त उसले पनि त लाइन लाग्नुपर्ने रहेछ नि त। मैले बनाए भनेकोहरूलाई त सिंहदरबाट समातेर पुलिसले घोक्राएको छ नि त, छैन? मैले भन्न खोजेको कुरो के हो भने हिजो एउटा परिवर्तन सँगसँगै स्वाट आउँदाको स्थिति, हिजो माओवादी कति थियो, कुन क्रेज थियो, अनि तपाईँलाई कोशीमा भाषण गर्दाखेरि माधव नेपालले के भन्नुभयो? खाली कुर्सीहरू भनेर भाषण गर्नुपर्ने स्थिति आयो कि आएन? त्यही थियो माधव नेपालको क्रेज। एउटा स्थिति के हुन्छ भने एउटा परिवेश हुन्छ। अहिले पनि नेपालमा सबैभन्दा सशक्त, सबैभन्दा सशक्ति, शक्तिशाली, सुसङ्गठित, सुसंस्कृत दृष्टिकोणमा प्रष्ट भएको पार्टी कोही छ भने नेकपा एमाले।
नेकपा एमाले, तर नेतृत्वमा भएन क्या, नेतृत्वले गर्दा नेकपा एमाले बर्बाद हुने भयो भन्छन् कि।
ए मैले एउटा कुरै बुझिनँ, सुन, यो मेरो घरको कुरो तपाईँले गार्दैन त भएन नि। म ठिक छु भन्ने तपाईँलाई छ, तपाईँलाई छ नि त। नेकपा एमालेका आम कार्यकर्ता ठिक छ, र आम कार्यकर्ता के भन्छन् भने केपी ओली ठिक छ भन्छन्। अनि कसरी भयो?
त्यसो भए मलाई बताउनुहोस्,
होइन, यो रियल मान्छेले देखाउँछ,
त्यो त हेरौँला, ठिक छ, केही छैन। त्यसो भए संसद पुनर्स्थापनाको माग लिएर जुन अदालतमा तपाईँहरू जानुभयो, अहिले पछिल्लो समय कङ्ग्रेस पनि गयो, अरू त गएको छैनन्।
अरू किन जानु पऱ्यो र? नगए पनि के फरक पऱ्यो? यही संसदले भनेको होइन।
संसद पुनर्स्थापना हुन्छ?
होइन, म तपाईँलाई भन्दा यही सर्वोच्च अदालतले भनेको होइन, बहुमतले मागेको हुनाले भनेर भनेको होइन।
हो
अनि बहुमत त शानदार झन् नै द्वितीय बहुमत छ त, अब
होला, संसद पुनर्स्थापना होला।
हुनैपर्छ। नेपालको संविधानलाई सर्वोच्च अदालतले मान्ने हो भने
तपाईँहरूको फर्स्ट प्रायोरिटी निर्वाचन हो कि अहिलेको समयमा संसद पुनर्स्थापना हो?
सुन्नुहोस् न, अहिले सजिलो सरल यो अहिलेको अन्तर्विरोधलाई हल गर्नको लागि, राष्ट्रिय अन्तर्विरोधलाई हल गर्नको लागि होइन, सरल संसद पुनर्स्थापना हुन्छ। संविधानलाई ट्र्याकमा ल्याउनुको लागि एक खालको सरलता यसले बढी प्राप्त गर्छ भन्ने हाम्रो बुझाइ हो। तर संसद पुनर्स्थापना भएन र चुनावमा गयो भने एमाले शानदार ढङ्गले चुनावमा जान्छ र शानदारसँग बहुमत ल्याएर आउँछ।
तर यो भन्दै गर्दा 23 र 24लाई छोडेको छैन, त्यो आयोग त बयान लिने तयारीमा छ भन्छन्।
आओस् न त, सुन्नु न, म तपाईँलाई एउटा कुरो बताउँछु। अहिले पनि सरकारले निष्पक्ष व्यक्तिको नेतृत्वमा आयोग बनाओस्, हामी बयान दिन जान्छौँ।
अरू सबै गइसके, प्रमुख जिल्ला अधिकारी गइसके, अरूलाई पालै पालो गराउँदैछन्।
सुन्नु न, अरू के गरे भने तपाईँ मेरो कुरो न मलाई तपाईँ
तपाईँहरूलाई व्यक्तिप्रति चिन्ता हो कि आयोगप्रति चिन्ता हो?
होइन, आयोगमा जस्ता व्यक्तिलाई राखिएको छ त्यो व्यक्ति तपाईँले तपाईँ एउटा पत्रकार भएर भन्नुहोस् न, त्यो व्यक्तिले त्यस दिन के बोलेको छ, त्यसपछि उसको कमेन्ट के छ
त्यस दिन तपाईँहरूको भाषामा अथवा हामीले बुझेअनुसार त्यस दिनै निर्णय गरिसकेका छ।
होइन? अनि निर्णय गरिसके त्यही हो कि तपाईँकै भाषा त्यो हो कि? अनि त्यहाँ आयोग किन जाने? फेरि अर्को कुरो, आयोगले सुझाव दिने हो, आयोगले कारवाही गर्ने होइन क्या। यहाँ बुझाइ नै फरक छ।
अथोरिटी त राम्रै दिएको छ सर।
जे जे दियो भने उसले कारवाहीको सिफारिस गर्ने हो
त्यसो भए यदि तपाईँहरूलाई तपाईँको नेतृत्वलाई बयानका लागि बोलायो भने लाखौँ कार्यकर्ता सिंहदरबारमा उतार्छौँ, वाइ
होइन।
तपाईँहरू कानुनको परिधिमा आउनु पर्दैन?
बयानको लागि बोलायो भने होइन। तपाईँलाई एउटा कुरो बताउँछु, अदालतमा पनि कसैले म बयान दिन्छु र दिन्न भन्न पाउँछ, पाउँछ?
पाउँछ।
उसको सोच्छ हो नि, त्यस बापत उसलाई कारवाही हुँदैन क्या।
हो।
मुद्दाको होल मुद्दा बापत कारवाही हुने र नहुने हो नि, होइन? मानिलिनुहोस् हाम्रो अध्यक्षले बयान दिन जान्न भन्नुभयो, उहाँको स्वेच्छा हो, गरोस् न। त्यो आयोगले गर्ने कुरो गरे भइगयो नि, अगाडि बढे भइगयो नि, हामी त रोक्न जान्छौँ र, त बढोस् नि त।
अगाडि त बढ्ला त। अब 9 गते कहिलेसम्म समय सीमा छ अरे, त्यति दिनभित्रमा त केही हुँदैछ भन्छन्।
सुन्नु न, ठिक छ, होस् न त, होस् न।
स्वीकार छ एमाले?
हामी स्कुले बालबालिका ड्रेसमा ओह्राल्दैनौँ, हामी आफै ओह्राल्न तयार छौँ नि त, गरोस् नि त।
धम्की दिया।
धम्की नै हो, धम्की नै सही, गलत गरेर चुप्लाएर बसिन्छ यार। यसलाई धम्कीको भाषा धम्की हो। नर्मल भाषामा भन्नुहुन्छ भने अहिलेसम्म होइन यो देशमा धेरै घटनाहरू घटे, विदेशमा पनि धेरै घटना घटेका छन् होइन। त्यसको जिम्मेवारी, त्यो जिम्मेवारी कसले लिएको छ? तपाईँ सैद्धान्तिक रूपमा हामी कहाँ चुक्यौँ एउटा कुरो हो। अर्को कुरो केपी ओलीले गोली हान्न भन्यो। अस्ति पूर्व आइजीले राम्रो अन्तर्वार्ता दिनुभयो, तपाईँले पुलिस बन्दुक किन दिया त? त्यसो भए तपाईँ के भन्नुहोस् भने 24 गते सुन्नु, 24 गतेको घटनामा
ह्युमन राइट्सको अस्तिको प्रतिवेदन पनि आयो नि। म 23 भन्छु, तपाईँ 24 भन्नुहुन्छ।
म होइन, त्यसपछि भनौँ म 23 ठिक छ,
तपाईँहरू त 23 त सुन्न पनि चाहनुहुन्न,
किन नसुन्नु, किन नसुन्नु?
24 मात्रै किन भन्नुहुन्छ? 23 भन्नुहोस् न, 23ले सृजना गरेको 24 भन्नुहोस् न।
म सुन्नुहोस्, मैले माने, सुन्नुहोस्, 23 गतेको तपाईँलाई 23कै कुरो गर्नुहोस्।
सर्टकट गरौँ सर, समय एकदम कम।
होइन, मैले अघि नै तपाईँलाई के भने 23 गतेमा इन्फर्मेसन ल्याक्सनमा हामी गयौँ, हाम्रो त्यो हुन सकेन, स्टेट फेल भयो होइन।
गरायो कसले? त्यस दिनको रातिको मन्त्री परिषदको बैठकको निर्णय सुन्नु भएको छ तपाईँ? तपाईँकै नेता सरकारका तात्कालीन सरकारका प्रवक्ताको भाषा सुन्नु भएको छ तपाईँ? हेर्नु भएको छ तपाईँले?
सुन्नु न, अभिव्यक्ति शैली के भयो होला एउटा समाजमा, सुन्नु होइन, निर्णयमा त आयोग बनाउने निर्णय भएको थियो नि, छानबिन आयोग बनाउने निर्णय भएको थियो नि, होइन?
छोडिदिनुहोस् न, निर्णय के भयो भन्नुहोस् न, अभिव्यक्ति शैलीका कुरा छोडिदिनुहोस्। बिहान त्यस्तो भइसक्यो, हेलिकप्टरबाट जानु पर्यो, हामी हारेका हौँ, हामी पछार्यो हो, त्यही भन्दैछु कि त्यसै दिन
त्यो भोलिपल्ट कुरो होइन। हामी हारे, सुन्नुहोस् एउटा कुरो, फेरि एउटा कुरो सुन्नुहोस्, तपाईँले एउटा कुरो बुझिरहनु भएको छैन। न यहाँ युद्ध भएको हो, हाम्रो सेनाले हारे पनि होइन, न यहाँ चुनावमा हामीलाई हराइएको हो, यो पनि होइन।
पोलिटिकल्ली रूपमा तपाईँहरू हार्नु भएको,
त्यो त गुन्डागर्दी गरिएको हो। सुन्नुहोस्,
एउटा गुन्डागर्दी रोक्न नसक्ने तपाईँहरू।
अराजक, सुन्नु हो, त्यहाँ हामी फेल गयौँ, त्यहाँ हामी फेल गयौँ।
ओके, त्यसो अन्त्यमा मलाई बताइदिनुहोस्, महाधिवेशनमा नयाँ नेतृत्व कि पुरानै नेतृत्वको गति?
नयाँ र पुरानोको सम्मिश्रण।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता सुमन प्याकुरेल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।